आज चाहिँ यहाँ यो मेरो काकाको घर, काकाको घरमा चाहिँ सानो प्रोग्राम छ, बर्थडे। मेरो अब रिस्तामा काकाको छोरो भाइ है, सानो, तर सबैले काकु काकु भन्छन्, काका भन्छन् होइन। उसको बर्थडे हो आज। यहाँ आँगनमा पुरा चहल पहल छ बच्चा बच्चीको।
किटलीमा यसमा चाहिँ
उहाँ पार्वता हुनुहुन्छ, उहाँ चाहिँ घरबुढी हुनुहुन्छ यहाँको, काकी पनि अनि मेरो बहिनी पनि, म बहिनी नै भन्छु। यता आगो फुक्ने कार्य भइरहेछ यहाँ खाना बनाउनको लागि। अनि तपाईँको यहाँ यता हाम्रो रिस्ते छोरी छ, उता हाम्रो भगवती छोरी, यता फुपू। हाम्रो बर्थडे मेन कता गएको छ?
बिताउँदैछ।
हाम्रो बर्थडे मेन कता गएको छ? यहाँ चाहिँ अब यो किचनमा यी सबै हाम्रा बुहारीहरू भान्जीहरू मिलेर यहाँ अब के पकाउने कार्य गर्दैछन्।
Hi guys.
यी मेरो भान्जी, यी मेरो बुहारी, ए भान्जी बुहारी है, यी पार्वती घरबुढी हुने चाहिँ यहाँ घरको बर्थडेवालाको आमा। यी यता मेरी बुहारी, उता पनि बुहारी। यी यता यी चटपटे बन्दैछ, यो चटपटे अब भरेकै लागि हो। यहाँ खोर्सानीहरू, यहाँनिर चाहिँ यो पकाउनको लागि अब अचार सचार बनाउनको लागि पकाउनको लागि यहाँ रेडी गर्दै,
सबै अट्छ कि अट्दैन न आधी।
यहाँ प्याजहरू। यता किचनमा चाहिँ हल्का भोक लाग्यो भनेर यो सब्जी पाक्दैछ। अब चिम्रासित यसलाई चाहिँ हल्का दिने काम, अब बाँकी म गर्दै जान्छु।
ए दिदी तेल।
हाम्रो भाइको बर्थडेको आज यो चाहिँ मासु पकाउने कार्य हुँदैछ। यो तेल खर्याउने कार्य, यो मासु, त्यहाँमाथि हाम्रो मिलन भाइ एकदम कुकमा स्पेसल हो, मिलन भाइ पकाउँदैछ। आज बर्थडे पार्टीको लागि यो मासु यहाँ तयार हुने कार्य हुँदैछ। यी बच्चा बच्चीको यस्तो रोनक छ यहाँ है। चाहिँ अब सुरुवात हुन आँटेको छ, अब अहिले सुरु भइसकेको छैन। अहिले यो रेडी गरिरहेको छ मेरो भाइले। अब एकछिनतिर सुरु हुन्छ, मान्छेहरू आइपुग्न बाँकी हुनुहुन्छ। यो भित्र के के पाक भयो म हेर्नु पर्यो है। चामल यहाँ रेडी भएछ, अचार यहाँ रेडी भएछ, अचार
अनि लुगाहरू उठाउनुपर्छ, पानी पर्ला जस्तो भयो।
यहाँ पकाउने कार्य हुँदै रहेछ। हाम्रो एकजना गीता दिदी चाहिँ यहाँ फोनमा बोल्दै हुनुहुन्छ है।
लुगाहरू उठाउनुपर्छ।
गाइजहरू,
ओ स्ट्यान्ड खोइ।
यो चाहिँ पापड फ्राई हुँदैछ होइन, यो पापड हो, हाम्रो भाइले फ्राई गर्दैछ। यहाँ चाहिँ हाम्रो केटो रेडी गर्दैछ यो केक, अनि हाम्रो बर्थडे मेन उता टोपी लगाएर बस्नु भएको छ, रेडी गर्दैछ है। उहाँ चाहिँ हाम्रो भान्जा, उहाँ चाहिँ हाम्रो भान्जा जनक नेपाली, उहाँको युट्युब च्यानल छ जनक कलेक्सन भन्ने, जेके भन्ने लोगो छ। कृपया सर्च गरेर उहाँलाई पनि अलिकति सपोर्ट गरिदिउँ गाइस।
हेलो।
यहाँ चाहिँ सबै कुरो रेडी गर्दै हुनुहुन्छ होइन। अब यहाँ पाहुना पाछाहरू हुनुहुन्छ, सबै कुरो रेडी गर्दै हुनुहुन्छ। यो चाहिँ भुटन हो है। यता चिकन अरू अब यता पाक हुँदैछ।
बाबा हामीलाई पनि
अक्क पऱ्यो खोर्सानी यहाँ हेर्नुहोस् ल, अक्क पऱ्यो है।
हामी चाहिँ यहाँ पापा यो काँक्रा र हेलो
भान्जीहरू, मेरो भान्जी अनि मेरो छोरी चाहिँ पापड खाँदैछन् है।
बाबा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
अड्क्यो अड्क्यो, के अड्क्यो?
माथिको भाइलाई दिन पऱ्यो।
के काट्ने? अब
Happy birthday.
बर्थडे म्यान चाहिँ
अब काट।
म चाहिँ बर्थडे म्यानको दाजु है।
छोड्दैन उसले काट्छ।
कति साह्रो गर्मी भयो आमामा।
मम्मीलाई खुवाउने अरे यहाँ, मम्मीलाई खुवाउने अरे पहिला।
उहाँ चाहिँ बर्थडे म्यानको दादा नै हो, हाम्रो भान्जा।
सबै खायो।
यो के निस्क्यो? होइन, अनि तर त्यहाँनिर ल्याइदिन्छु।
अर्को एउटा प्लेट हात धोएर अर्कोले काटेर यो उसले दिएन, बहिनीले दिएन काटेर।
यो काटेर सबैलाई बाँडिदिनु क्या, अरूले नै अरूले जान्दैन त।
यो चाहिँ केक कटिङ भइसकेर केक खुवाउने कार्य भइरहेछ।
यसले जान्दैन त्यो
केक खुवाउने कार्य भइरहेछ। यहाँ बर्थडे म्यानको फुपूले केक गर्दै हुनुहुन्छ।
खै त्यसरी
सबैलाई बाँड्ने भन्ने कुरो भइरहेछ।
काटेर बाँड्दैन, अलिक काट्नु दियो अनि चम्चाले उसले खाइरहेछ त्यही काट्ने।
यहाँ चाहिँ हाम्रो रिस्ते छोरी, मेरो भान्जी, अर्को पनि भान्जी।
भयो बा। हाम्रो भिडियो
गीता दिदी खै? यहाँ हाम्रो भान्जाले चाहिँ यहाँ गर्दै हुनुहुन्छ। दादा यहाँ हुनुहुन्छ। पाहुनाहरू यहाँ केक बाँड्ने कार्य हुँदैछ। सबैजनालाई बच्चा बच्चालाई केक बाँड्ने कार्य। ल उहाँ चाहिँ हाम्रो भाइले दक्षिणा दिने काम गरिरहेछ।
यहाँ खुल्ला पैसै भएन नानी।
ड्याडी 10 रुपियाँ दिनु लाग्नु।
आकृति के गिफ्ट ल्यायो? के गिफ्ट ल्यायो? जागिरे मान्छे।
यसो गर्नुपर्छ कि अरूलाई त अब भोलि ल, अरूलाई चाहिँ भोलि।
बर्थडे बर्थडेमा,
कस्तो चाहिँ होला हौ।
बर्थडे बर्थडेमा होला।
चाहिँ मेरो दाजुले टिका लगाइदिने, दक्षिणा दिने काम गर्दैछ।
100वटा मनाउनु, राम्रो हुनु, ज्ञानी हुनु, मम्मीलाई धेरै गिरगिर नगर्नु, पढ्न चाहिँ धेरै पढ्ला। पढेर के भन्छस् लु भन्छ? ए पढेर रुन्छस्? रुनु हुँदैन, पढेर चाहिँ डक्टर बन्नु। ल ल नमस्कार गर। भाग्यमानी।
अब उहाँ चाहिँ मेरो भान्जाले गिफ्ट दिँदै हुनुहुन्छ।
त्यस्तै हुँदैन हो, त्यस्तै हुन्छ कि त्यो।
अनि फुपू भदाको बर्थडेमा कति खुसी हुनुहुन्छ त?
म त धेरै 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 खुसी छु।
ल हाम्रो फुपू धेरै खुसी हुनुहुँदो रहेछ। चाहिँ 2 महिनादेखि चाहिँ म पनि छु। यहाँ चाहिँ अब खाने कार्य हुँदैछ। हाम्रो फुपू हुनुहुन्छ, हाम्रो दिदी हुनुहुन्छ, हाम्रो भाउजू, बच्चा बच्चीहरू सबै मिलेर यहाँ चाहिँ अब बड्डे पार्टीको खानपिन हुँदैछ। यहाँ चाहिँ अब हाम्रो बच्चा बच्चीहरूलाई खानपिनको व्यवस्था हुँदैछ है। खानामा चाहिँ अब दाल भात मासु अनि अचारहरू छ है। यहाँ चाहिँ
ओए सने दादा, यता आएर यहाँ बस्छ योसँग।
बच्चा बच्ची। यहाँ चाहिँ अब मेरो
न तँसँग नबसी नसर्ने।
छोरीहरूलाई दिन बाँकी नै छ।
हो त्यहाँ बस।
चाहिँ मेरो छोरीहरू दुईटी छोरीहरू खाना खाँदैछन् है।
ओए यसलाई एउटा थाल ल्याइदेन।
यता सुमन भाइ, यता हाम्री छोरीहरूको चाहिँ पुरा यस्तो यहाँ भाँडा मलाई हुँदैछ है। अब यहाँ चाहिँ हाम्रो काका काकी, काकी काका, मेरी माते उहाँ चाहिँ काकी खाने काम हुँदैछ। हाम्रो दिपक भाइको बाँड्ने काम चाहिँ मेरी माते, मेरी आमा।
अहिले चाहिँ हामी यहाँ बर्थडेको पार्टीमा एकदम खानपिन हुँदैछ हैन।
Fucking around, I keep right now. I ain't tryna tell you what to do, but tryna play cool. Baby, I ain't playing.